आमा,
आमा, हजुर किन जहिले वीणा बजाउँदै रुनुहुन्छ?
आमा, हजुरले किन हामी सुतेपछि यो वीणा बजाएर बस्नुहुन्छ? यसको कारण के हो आमा? आज हजुरले यसको कारण बताउनै पर्छ। यसको कारण नबताएसम्म आज हामी हजुरलाई केही गर्न दिँदैनौँ। त्यसैले आज हजुरले बहिनी र मलाई यसको कारण बताउनै पर्छ।
हो आमा, आज हामीलाई हजुरले जसरी भए पनि भन्नुपर्छ।
छोराछोरीहरू, यो कुरामा मलाई कर नगर।
किन आमा? हामीलाई भन्नुहोस् न।
यो विनायोमा तिमीहरूको बाबाको कथा लुकेको छ। तिमीहरूले यो विनायोलाई बाबा सम्झिँदा पनि हुन्छ।
आमा, यो विनय हाम्रो बाबा हो रे? कसरी आमा?
हो आमा, अझै पनि हामीले राम्रोसँग कुरा बुझ्न सकेनौँ। राम्रोसँग बुझाइदिनुहोस् न।
सुन्ने नै हो त यो विनायोको कथा, यही भित्र लुकेको छ पुराना व्यथा।
हो आमा, सुनाइदिनुहोस् हामीलाई यो कथा, हामी सुन्छौँ। बहिनी, हामी सुन्छौँ है।
ए बुढी, बुढी, बाबुहरूको यसो हेरविचार गर है। म एकछिन गाउँमा काम छ, म गाउँ घुमेर आउँछु। त्यसैले त तिमीलाई ल्याएको। यो सानोमा टुक्रा भयो छोराछोरी। म एकछिन गाउँमा काम छ, म गाउँ घुमेर आउँछु है त।
ल ल, नानी बाबुले म हेरिहाल्छु नि, तपाईँ चिन्तै नगर्नु न।
2, 3, 4।
त्यो टुराटोरीलाई काम नगरेर खुब पढ्नु पर्ने।
अनि आमा, हामी होमवर्क सकेर काम गर्छौँ नि।
पर्दैन पर्दैन, होमवर्क गर्नु घर बर। के हेर्छस् टुरीले मलाई? तेरो कपी सबै च्यातेर फालिदिन्छु म। राक्षसी नै, तेरो आमा त खाइस खाइस मलाई खाम्ला जस्तो हेर्छस्। तेरो आँखा साखा फुटाइदिउँ। यता नि बडा। यो टुरीले कहाँ ल्याएर हिँडेको भाइ? तेरो कपी सबै फालिदिन्छु म।
ए बुढी, तैँले यो के गरेको? तँलाई मैले यही काम गराएर गएको थिएँ। बच्चाहरूलाई गर्ने व्यवहार यही हो? जस्तो आफ्नो बच्चालाई गरे त्यस्तै गर्नु पर्यो। तँलाई मेरो टुरो बच्चाहरूको हेरविचार गर्ने ल्याएको।
ए मैले त पुरानो कपी भनेर फ्याँकिदिएको, तपाईँलाई पो लागेछ।
ए हो र बुढी, सिधै कपी हो र?
हो नि त।
ए मैले त झन्डै अर्कै सोचेको। त्यहाँ मेरो मोबाइल बिर्सिएछ, त्यहाँ कोटमा होला, लिएर आऊ त।
हस् किन?
ल बुढी, राम्ररी हेरविचार गरेर बच्चाको है त।
हस् हेर्छु, राम्रोसँग हेर्छु। आऊ आऊ।
ल यो भरे पानी लिएर आउनु, तेरो बाले चाहिँ नभन्नु भरे।
भाइ, तिमी बस्दै गर, म पानी भरेर लिएर आउँछु है।
यो टोरीलाई म यसै गरी काम लाउँछु। म सानी आमा पो त, सानी आमा। यो अहिले ठुलो होस् न, यसलाई म काम लाउँछु दिदीले जस्तै गरी। ए टोरी, के सोचेर बस्थिस्? बरु एउटा केटा टिपेर पहिलेकै हुन्थेन। बेकामे टोरीलाई कसले लान्छ र? ढाँट छैन, दाउरा छैन, यत्रो काम छ, तेरो मरा कामले गर्छिस् त्यहाँ टोरीको काम गर्ने भए राम्ररी गर, नगर्ने भए जा पहिला।
बुढी, ए बुढी।
हजुर।
एक्सन। ए बुढी, बुढी।
हजुर।
छोरी खोइ त?
छोरी जङ्गलतिर गएको छ, नजा नजा भनेको, घाँस काट्नु गएको छ।
हेर, मरेर केही पनि जितिँदैन। तिमी चिन्ता नगर, तिम्रो लागि म छु।
मलाई मर्न देऊ बिरु, म बाँचेर केही फाइदा छैन।
म सँगै हुने बाचा गर्छु। हेर इच्छिक, हाम्रो माया यही विनयसँग सम्बन्धित रहनेछ। जबसम्म यो विनय छ तबसम्म हाम्रो माया कहिले छुट्ने छैन। जस्तोसुकै अवस्थामा रहे पनि यो विनयलाई कहिले हेला नगर ल। यो नै हाम्रो प्रेम हो।
हेर मेरो घर अब छ नि, यो घरमा तिमी र म मात्र बस्ने। मेरो घरको चेलीहरू सबै बिहा गरेर गए, अहिले त म एक्लै छु यो घरमा। ठिक छ, आऊ त यता सुन न, आज तिम्रो भाइ आउँदै होला, भोलि तिज छ, म तिमीलाई केही सामान ल्याइदिन्छु, बजार गएर आउँछु ल।
त्यहाँ हेर्नुहोस् त।
आमा,
के भयो?
यही तिजको बेला थियो, तिमीहरूको बाबा अन्त्य भएको दिन। तिमी त मेरो यही पेटमा थियौ। तिम्रो दादा पनि टुकु टुकु हिँड्ने मात्रै भएको थियो।
बहिनी, हामी मन्दिर जाउँ, आमाको लागि ठुलो वरदान माग्नु छ।
हस् है, हाम्रो आमाको लागि हामी मन्दिर गएर खुसी नै खुसी लिएर आउनुपर्छ।
ल जाऊ, म यत्तिकै जान्छु, तिमी पूजाको थाली लिएर आऊ त जाऊ। आमा,
है
हजुरलाई भोक त लागेको छैन नि?
छैन छोरा, छैन।
हामी मन्दिर गएर आउँछु ल।
हस् हुन्छ, अलिक चाँडै फर्किनु है, मलाई फेरि न्यास्रो लाग्छ।
हस् आमा, हुन्छ। बहिनी, पूजाको सामान ल्यायो?
हजुर। ल तिमीहरू मन्दिर जान लाग्यो होला, राम्ररी जाऊ, तर अलिक चाँडै फर्क है। आज तिज हो, फुपूहरू पनि माइत आइपुग्नु सक्छ।
हस् आमा, हामी मन्दिर गएर हजुरको लागि धेरै खुसी लिएर आउँछौँ।
हो आमा, हजुर राम्रोसँग बस्नु है, हजुरको लागि हामी आशीर्वाद लिएर आउँछौँ।
तिमीहरूको फुपूहरू पनि आइपुग्छन् होला, अलि छिट्टै फर्क है नानीहरू मन्दिरबाट।
हस् आमा, आउँछु। फुपूहरू आउनुभयो भने गफ गर्दै बस्नु है।
ढोका बन्द छ। भाउजू, भाउजू।
हजुर।
नमस्ते भाउजू।
नमस्ते भाउजू।
नमस्ते भाउजू।
नमस्ते।
भाउजू नमस्ते।
बहिनीहरू पो आउनु भएछ, आउनुहोस् भित्रै जाउँ।
हुन्छ भाउजू।
हस् भाउजू।
यतै शीतल छ, यतै बस्दै गर्नुहोस्, म चिया लिएर आउँछु है।
हुन्छ भाउजू, हस्। आयो, बस्नु, यता आउनु तपाईँ। माइती गाउँ रमाइलो छ हौ।
रमाइलो छ माइती।
हरियाली हेर्न पनि पाएको छ होइन, आनन्द आउने छ नि त।
बहिनीहरू चिया लिनुहोस् न है।
चिया लिएर आउनुभयो भाउजू, धन्यवाद। धन्यवाद भाउजूलाई। अनि तपाईँलाई खै त?
अघि भर्खर पनि खाएको, तपाईँहरू खानुहोस् न है। चिनी मरिच लाग्यो लागेन?
ए दिदी, ए दिदी।
हजुर, को आएछ? चिया खाँदै गर्नुहोस् है, बाहिर को आएछ म हेरेर आउँछु। ए भाइ पो आएछ, आउनु भाइ भित्रै। बहिनीहरू आइपुग्नु छ।
एहे, पनि पो आउनु भएको रहेछ। नमस्ते है।
नमस्ते।
घरमा सबैजनालाई सन्चै होला नि? बुवाको खबर के छ?
सन्चै छ दिदी, सबैलाई सन्चै छ।
बुवाको औषधि त नछुटाइदिइराखेको छ होला नि?
दिएको छु, छुटाएको छैन। तिजको भाग साडी लिएर आइदिएको छु।
हो र भाइ? आहा,
अनि दिदी, भान्जा भान्जी देख्दिनँ त, कता गएछ?
मन्दिर गएको छ भाइ। हलिचली के कस्तो छ?
ठिकै छ दिदी। तिजमा एक दिनको लागि भए पनि मेरो दिदीलाई लिन आएको नि मैले। होस् दिदी, माइत जानलाई म लिन आएको।
अरे भाउजू माइत जाने अरे, हामी चाहिँ यहाँ ढुकी खानु आएको।
यत्रो घरभरि पाहुना देखेर भाउजूलाई पो माइत लाने रे, लाज नभएको।
हामी माइतीमा दर खान आएको, भिख माग्न आएको होइन, भिखारी जस्तो।
लागि त हो नि सोल्टिनीहरू, भान्जा भान्जीसँग दर खाँदै बस्नुहोस् न। भोलि त म पुऱ्याइदिइहाल्छु नि मेरो दिदीलाई।
पर्दैन पर्दैन, एकचोटि भनेको लाग्दैन, कस्तो पोट मुर्खा रहेछ है सोल्टा त।
हो, धेरै कुरा गरेर बस्नु पर्दैन, फर्कै हुन्छ।
12-27 कुरा नगर्नु, खुरुक्क घर फर्के हुन्छ।
आज मेरो साइज साह्रै नराम्रो रहेछ। मेरो दिदीलाई तिजको दिनमा एक छाक दर खुवाउनु पनि लान सकिनँ। दुःख नमानिकन बस्नुहोस् है, म फेरि कुनै दिन भेट्न आउला। अहिलेलाई म जान्छु।
भाइ।
बल्ल गयो सोल्टा भनाउँदा, बेला न कुबेला दिदी लिनु आएको अरे।
त्यही त भने त।
त्यही त भनेको त।
खै मेरो दिदी पनि कस्तो घरमा परे हो, कस्तो कामै नलाग्ने रहेछ।
पनि कस्तो अभागी रहेछ, बालापनमै टुहुरी भई, जवानीमै विधवा भई, आज तिजको दिन पनि माइती आउन पाइनँ। कस्तो अभागी रहेछ मेरो दिदी। त्यो पीडा त मेरो दिदीलाई मात्रै थाहा छ।
दाजु, किन एक्लै गुनगुनाइरहनु बस्नु भएको?
के हुनु नि, अब मेरो दिदीलाई लिनु गएको, उसको नन्दाहरूले पठाएनन्, त्यही भएर दुःख लागेर एक्लै फर्केको नि।
दाजु, म पनि चेली लिन हिँडेको, तपाईँको जस्तै हुने हो कि?
भाइ, तिम्रो घरमा त बुझ्ने मान्छे होला, मेरो त बुझ्दैन।
हस् दाजु, हजुरको आशीर्वाद लागोस्।
हुन्छ माइला, चेली लिनु हिँडेको छौ, तर म जस्तै खाली हात नआउनु है, चेली लिएर आउनु।
चाउने लुता जस्ता खेदाइयो सोल्टालाई। अब मजाले खाने होइन त, रमाइलो गर्नु पर्यो नि खाएर, होइन केटी हो?
हो नि त,
हो नि, एकदम अब रमाइलो गर्ने हो नि, रमाइलो गर्ने त आएको तिजको लागि।
मलाई माइत पठाएन, उनीहरू चाहिँ खुब रमाइ रमाइ घिचिरहेछ। ए भाउजू पनि आउनु भएछ, ल यो खाता खानु है,
तपाईँहरू खानुहोस्, म अहिले खाँदिनँ है।
नखाए नखानु, हामीले दिएकै हो होइन?
हो नि त।
हो, तपाईँले दिनुभएकै हो, मैले दिनुभएको छैन कहाँ भनेकी छु र?
के भाउ खोजे नि?
होइन बहिनीहरू, यो तिजमा माइत जानु पनि पाइनँ, माइतीले ल्याइदिनु भएको यो साडी लगाउनु पर्यो भनेर
साडी लाउने अरे, पर्दैन लाउनु, बिधुले लाउने यही सेतो साडी हो, बुझ्यो नि?
पर्दैन लगाउन।
साडी लाउने भए मेरो दाइले टोकेर किन बिदाई हुनु पर्यो?
यति साह्रो यसलाई हिंसा गरेर पनि नबोल्नुहोस् बहिनीहरू। मैले रहरले जानी जानी बिधै भएको त होइन नि।
यसले त हामीले भनेको कुरै नसुनी रातो साडी पो खोल्नु थाल्यो त। यसलाई त यसको साडी खोल्ने यहाँ बहिनी, यसको साडी म कहाँ पुर्याइदिन्छु भन्ने कुरा त मलाई मात्रै थाहा छ।
बहिनी।
अनि बहिनी, आज तिमीले मन्दिरमा के माग्यौ भन त?
हजुर दाइ, मन्दिरमा दाइ, मन्दिरमा त मैले हाम्रो आमा सधैँभरि खुसी हुनुहोस् भनेर अनि हाम्रो परिवार सधैँभरि राम्रो होस् भनेर मागेँ। अनि तपाईँले के माग्नुभयो नि?
साँच्चै मागेको नि? मैले पनि के माग्नु, त्यही मागे त नि, आमाको खुसी। अरू चाहिँ के के माग्यो भन त बहिनी?
मैले मन्दिर गएर मेरो आमाको लागि खुसी मागेँ अनि खुसी पनि लिएर आएँ।
खुसी चाहिँ के खुसी लिएर आयो भन त?
यहाँ हेर्नु न, मेरो आमाको लागि मैले टिका लिएर आएको छु मन्दिरको, अनि यहाँ फुलपाती लिएर आएको छु। त्यही त हो नि खुसी।
मेरो बहिनी मभन्दा पनि धेरै बाटी छ, किन जाउँ?
फुपूहरू पाहुना हुन्।
पुरै यस्तो लुखुरीले
दाइ यो लिनु त, कति पो गर्ने रहेछ हौ।
के गर्छ? भइगयो भइगयो नानी, छोडिदेऊ, फुपूहरू पाहुना हो।
पाहुना न साउना, लट्ठी हानेर धबा न अत्याचार गर्नेहरूलाई। आमा हिँड्नुहोस् भित्र।
तिमीहरू मन्दिर जाने भन्छौ, अन्त पूजाको थाली खै त?
किन जाने थाली? पूजा गर्न जाने हो र? हामी त रमाइलो गर्नु लागेको। फुल्का हिँड न, ल जाउँ जाउँ।
ल जाउँ।
बा, के कुरिराख्नु भएको? रात यत्रो बितिसक्यो।
खोइ त तैँले दिदी लिएर आएन?
ए दाइ पनि कता जानुभयो होला भनेको त यहाँ आएर बस्नु भएको रहेछ। जहिले मलाई ठग्नुहुन्छ।
यसलाई पनि अहिले के ठगे तँलाई मैले?
होइन हौ, तिमीहरू के कुरा गर्दैछौ? ल म चाहिँ घाँस काट्न जान्छु, तिमीहरू चाहिँ खाजासाजा बनाएर खाऊ है।
होइन नि आमा, तपाईँ किन जानु नि, यो जान्छ नि।
दाइले ठिक भन्नुभयो।
बाला र पुनमा दोहोरी भए बैसैमा बिधुवा, अभागी कपाल जता नि ठक्कर न यता न उता, आमा न यता न उता। भदौरे झरी झिमझिम गर्दै तिज पनि गयो नि, तिजमा पनि हतार गला रित्तै नै भयो नि, आमा रित्तै नै भयो नि। रिसा र रागले दिएको तर खाँदा नि खाइन, माइतीले दिएको त्यो रातो साडी लाउन नि पाइन, आमा लाउन नि पाइन। माथि माथि हिमाली भेगमा हिउँ पर्यो सरर, तिजमा माइती जानु नपाउँदा यो आँसु बरर, आमा यो आँसु बरर। नसक्छु माइतीको वचनलाई हार्न, नसक्छु नन्दाहरूको अत्याचारलाई जित्न। बिधुवाको तिज हार नजित,